Welcome to Medistar. आज पनि हामी सधैँ जस्तो हाम्रो म्याथको हाम्रो मोडल टेस्टको क्वेसन एन्सर डिस्कस गरौँ है त। यो मोडल टेस्टहरू चाहिँ सबजना दिँदै गर है त। तिमी ड्रप लिएको छ, 11को छ, 12को छ, जति छ जति दियो त्यति तिमीहरूलाई फाइदा हुने हो है। अनि तिमीहरूको टाइम म्यानेजमेन्ट भयो, नयाँ नयाँ क्वेसनहरू देख्छ है, प्र्याक्टिस हुन्छ आफूलाई, अनि आफूले पढाएको कुराहरूबाट पढेकै कुराबाट मिलाउन सकेको कि छैन है। यसरी तिमीहरूले प्लेटफर्म पाइरहेछ, यसको चाहिँ एकदम मजाले युटिलाइज गर है त। ल हामी क्वेसनतिरबाट सुरु गरौँ। फर्स्ट क्वेसन थियो in the expression PQ square हेर है, एउटा चाहिँ पिक्यू स्क्वायर इक्वेसन छ, त्यसमा चाहिँ पी र क्यू दुइटै के गरेर त 20%ले घटायो है। 20%ले घटाएपछि नयाँ पी कति बन्छ त 0.8 पी हुन्छ, अनि क्यू ड्यास पनि 0.8 क्यू हुन्छ है। कसरी हुन्छ भनेर मैले पहिलेको यो मोडल टेस्टको क्वाडको सरी म्याथको क्वाडमा धेरैचोटि भनिसकेँ है त। ल अब हेर त नयाँ इक्वेसन त के हुने थियो, ल नयाँ इक्वेसन के हुन्छ 0.8 P into 0.8 Q square is equals to 0.8 cube into PQ square. 8 cube भनेको कति हुन्छ, 8 क्युब भने 512 भनेपछि 0.512 PQ square. हेर त यो भ्यालु चाहिँ कति भयो त 0.8512 PQ square. अनि यसमा सोध्या चाहिँ के छ, the value of expression is decrease by, अब डिक्रिज कतिले भयो त इनिसियलबाटै घटायो भने कति हुन्छ हेर त PQ square minus 0.512 PQ square गऱ्यो भने कति हुन्छ 0.488 PQ square हुन्छ। कति पर्सेन्टले घट्यो त भन्दाखेरि 48.8%ले घट्यो है। किन भन्दा delta PQ square by PQ square into 100% हो है त। र त 0.488 छ यो, अनि पिक्यू स्क्वायरले पिक्यू स्क्वायर काटिहाल्यो, मल्टिप्लाई गऱ्यो भने 48.8% आउँछ है त। ल अर्को क्वेसन छ अन सेलिङ 100 पेन है। ल एउटा पेनलाई चाहिँ उसले यक्समा बेचिराख भने टोटल एसपी कति भयो त 100 एक्स भयो है। अनि gains sum equal to selling of 20 pen, 20वटा pain जतिको चाहिँ उसलाई के हुन्छ गेन हुन्छ भनेको 20 एक्स। अब सिपी कति हुनु पर्यो, एसपी माइनस गेन हो होइन, 80 एक्स हुनु पर्यो। अब गेन पर्सेन्टेज भनेको चाहिँ के हो त gain by CP into 100% हो है। यो त एकदम सजिलो, 8 9को बच्चाले पनि मिलाउँछ है त। 20 by 80 into 100% कति आयो त्यो एन्सर 25% है। यस्तोहरू चाहिँ बिगार्नु भएन है त। ल अब अर्को क्वेसन छ 36 भेहिकल्स छन् है, तिनीहरूमा चाहिँ एउटा प्याटर्न छ क्या, एउटा कार छ त्यसलाई एउटा स्कुटीले फलो गर्यो, अनि फेरि अर्को सेकेन्ड कारलाई चाहिँ दुईवटा स्कुटरले, थर्ड कारलाई चाहिँ तिनवटा स्कुटरले, यस्तै गरेर एउटा चाहिँ प्याटर्न छ। यो प्याटर्न कस्तो भयो त first car scooter, car scooter scooter, car scooter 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 है, चारवटा स्कुटर, कार 1 2 3 4 5वटा स्कुटर, कार 1 2 3 4 5 6वटा स्कुटर, कार 1 2 3 4 5 6 7वटा scooter, car scooter scooter scooter, एउटा प्याटर्न भयो है। अब हेर त टोटल भेहिकल कति रहेछ त 2 2 3 5 5 4 9 9 5 14 14 र 6 20 है, अनि 20 र 7 27, 27 र 8 35 भयो, अनि यो एउटा कार गरेर 36 चाहिँ भेहिकल भयो। अब हेर त हामीलाई के भनेको छ, work out the number of scooter in the second हाफमा छ है। सेकेन्ड हाफमा भनेको छ, सेकेन्ड हाफमा कति हुन्छ त, यहाँ 14 त यहाँसम्म थियो, 15 16 17 18, 18 भन्दा पछाडिको हो नि, 18सम्म फर्स्ट हाफ, योभन्दा पछाडि चाहिँ सेकेन्ड हाफ। अब कतिवटा स्कुटी छ, दुईवटा, 1 2 3 4 5 6वटा, अनि 1 2 3 4 5 6 7वटा, 7 प्लस 6 13 2 15 है। स्कुटी कतिवटा रहेछ, 15 रहेछ। ल अब अर्को आयो 2 numbers are in the ratio है। हेर त यो भनेको कति हो, 2 1 भने 3/2 हो, यो कति हो 3 2 6 8 8/3 हो, अनि यो भनेको कति हो 5/3, यो कति हो 5/2। अब हेर त सरी ल यसलाई चाहिँ ए र बी मानौँ है त। ए र बी मान्यौँ भने के हुन्छ, A by B equals to कति हुन्छ 3/2 8/3 is equals to कति हुन्छ त 9/16 हुन्छ नि, 9:16 हुन्छ। अब हेर मानौँ भनेपछि अब हामीले यसलाई के मान्नु पायो त ए is to 9x अनि बी is to 16x मान्न पायो नि है। हामीले के भन्छ A by B is to हामीले के गरेर गर्थ्यौँ नि, A is to 9k B is to 10k। ल हेर त A is to 9x भयो, B is to 16x भयो। अब के भने है दुईवटा नम्बर चाहिँ के गर्यो त 15ले बढायो है, 9x plus 15 अनि डिभाइड बाई 16x plus 15। अब यसको रेसियो कति छ त, यसको रेसियो छ 5/3।
upon 5 by 2 भनेको कति हो त्यो? 5ले 5 काट्यो, 2 माथि जान्छ, 2 बाई 3। यो रेसियो कति रहेछ त? Is equals to 2 by 3। अब क्रस मल्टिप्लाई गर, 27x 45 32x 30 है त। यसलाई यता ल्याइदिउ 15, यसलाई उता लैजाऊ 5x, therefore x equals to 3 है त। अब क्वेसनले के सोधे? The greatest of the two number है, दुईवटा नम्बरको ग्रेटेस्ट कुन हो? एउटा चाहिँ 9x थियो, अर्को 16x थियो। ग्रेटेस्ट त पक्कै पनि 16x हुनु पऱ्यो, 16 इन्टु 3 है। एक्सको भ्यालु त हामीले 3 निकाल्यौँ भनेपछि कति भयो त? 48 है। एन्सर के रहेछ? 48। In how many ways can the letter of moment be arrange है। यस्तो यो अरेन्जकोमा कस्तो हुन्छ भन्दाखेरि एन फ्याक्टोरियल डिभाइड बाई तिम्रो के हुन्छ P factorial Q factorial R factorial भन्ने हुन्छ क्या। यो भनेको टोटल नम्बर, अनि यो भने चाहिँ कस्तो भन्दाखेरि कतिवटा चाहिँ रिपिट भएको छ कि, जस्तै एमएम रिपिट भएको छ नि, एमएम रिपिट भएको छ, यस्तो यस्तो रिपिट भएकोलाई चाहिँ पिक्युआर गरेर यसरी लेख्ने है। यो चाहिँ फर्मुला भयो। अब हेर त नम्बर कति थियो, 3 3 6वटा थियो, 6 फ्याक्टोरियल डिभाइड बाई रिपिट कतिवटा भएको छ, यम रिपिट भएको छ दुईपट्टि, 2 फ्याक्टोरियल है त। यसको भ्यालु कति आउँछ? 6 into 5 into 4 into 3 into 2 into 1 है। फ्याक्टोरियलको भनेको के हो त? 6 फ्याक्टोरियल भन्यो भने 6 5 4 3 2 1 को मल्टिप्लाई अनि 2 इन्टु 1। अब हेर त यो त काट्यो, 3 4 जा 12 60 360। हेर त नम्बर अफ वेज कति रहेछ? 360 रहेछ है। नम्बर अफ वेज कति रहेछ? 360 रहेछ। N factorial divide by common छ भने चाहिँ त्यसले के गर्ने त? त्यसको फ्याक्टोरियल है त। जस्तो 3वटा हुन्थ्यो भने हामीले 3 फ्याक्टोरियल लेख्थ्यौँ क्या तल। अनि जस्तो ल मान मोमेन्टो भयो है, सो मोमेन्टो हुँदाखेरि कति हुन्थ्यो? 2 4 6 7 हुन्थ्यो। 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल यमको अनि ओको गरेर 2 फ्याक्टोरियल यसरी चाहिँ लेख्थ्यौँ है हामीले। ल अब अर्को हेरौँ त, in a business ratio of investment है, इन्भेस्टमेन्टको रेसियो 11:12 छ अनि प्रफिट है यस्तोमा के गर्नु भन्दा प्रफिट जहिले पनि के हुन्छ त इन्भेस्टमेन्ट इन्टु टाइम गर्ने के, प्रफिट हुनलाई इन्भेस्टमेन्ट र टाइमको मल्टिप्लाई हुनु पऱ्यो। ल हेर त ए को प्रफिट है is equals to investment A into time A divide by investment B into time B. हेर त रेसियो कति छ? 2/3 छ हैन। इन्भेस्टमेन्ट कति छ? 11, बीको चाहिँ 12 रेसियोमा, टाइम चाहिँ कति छ? 8 छ, उसको टी छ है। अब चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो है त, 2 3 अनि यो यता जाने हो नि, हेर त यो यता जाने हो यता आउने हो। सो के हुन्छ त? यो 3ले यसलाई काट्छ, यो 2ले यसलाई काट्छ, therefore T is equals to 11 है त, 11 मन्थ। यहाँ झुक्किनु भएन है, कस्तो थियो? 2/3 is equals to 11/12 into 8/T थियो है। अब हेर त क्रस गऱ्यो भने के हुन्छ? T is equals to 11 into 8 into 3/12 into 2 हुन्छ हैन, 4 हुन्छ, 2 भयो, 2ले 2 काट्यो, बाँकी कति हुन्छ? 11 मन्थ। ल यो भयो है। अब 187 हेरौँ त, आउँदा बित्तिकै गरिदिइहाल। ल अब के भनेको छ? फेसिङ वेस्ट, यता फेस गरेर बसिरहेको थियो अनि 45 डिग्री क्लकवाइज, क्लक भनेर चाहिँ घडी घुम्ने, कता घुम्छ? 1 2 3 4 5 6 गर्दै यसरी घुम्छ नि, यहाँ 1 हुन्छ, 3 हुन्छ, 6 हुन्छ, 9 हुन्छ। ल सुरुमा चाहिँ 45 डिग्री गऱ्यो, त्यसपछि चाहिँ 180 डिग्री गऱ्यो। 180 डिग्री भनेको कस्तो हुन्छ? सिधा लाइन हुनु पऱ्यो, ठ्याक्क अपोजिट है। यो चाहिँ के भएको थियो? क्लकवाइज। अब के गर्यो? 270 degree anti clockwise, anti clockwise भनेको यता हो, यो चाहिँ 80 डिग्रीको 180 डिग्री एन्टी क्लकवाइज भयो है। अनि फेरि 90 डिग्री हुनु पऱ्यो भनेपछि यहाँ आउनु पऱ्यो साउथ वेस्ट, साउथ वेस्ट। यो चाहिँ यसरी गर्दा नि भयो, नत्र अर्को हेर त क्लकवाइजमा चाहिँ 225 डिग्री छ, 45 प्लस 180, अनि त्यसपछि एन्टी क्लकवाइजमा चाहिँ 270 डिग्री छ भनेपछि हेर त यसलाई हटायो भने चाहिँ कति हुँदो रहेछ त? 45 डिग्री एन्टी क्लकवाइज हुँदो रहेछ है। 45 डिग्री एन्टी क्लकवाइज भनेको यहाँ वेस्ट छ भने एन्टी क्लकवाइज कता हुन्छ त? साउथ वेस्ट हुन्छ। यसरी गर्दा नि भयो। ल अब अड वान आउट छ है, मेटल छ सबै एक्सेप्ट ब्रास, ब्रास is यसले है त, एन्सर भइहाल्यो। यो त एकदम सजिलो थियो। ल अब हेर त यो 189, 189 कति धेरै बिगारेको छ है तिमीहरू। एबिसिडिई छ। अब हेर त A say to B if you give me 3 cards है, भनेको बीले 3वटा कार्ड्स दियो, B minus 3 is equals to You will have as many as E भनेको ईसँगको बराबर भयो। अब अर्को छ if I give you 3 card भनेको तिनवटा बीलाई दियो भने यो कोसँग बराबर हुन्छ त? डीसँग बराबर हुन्छ है त। अनि A and B together have 10 cards more than what D and 2 together भनेको A plus B is equals to sorry A plus B minus E plus D is equals to कति हुन्छ त? 10 छ, किनभने यो त 10 बढी छ है। A plus B minus E भनेको बी माइनस 3, डी भनेको बी प्लस 3, यो दुइटा त कट भयो भनेपछि के हो त? 2B is equals to 10, A minus B is equals to 10, therefore A is equals to B plus 10 भयो है त। यो 1 भयो, यो 2 भयो, यो 3 भयो। अब अर्को के भनेको छ? If B has 2 cards more than what C has, र त बीसँग के छ? दुईवटा कार्ड बढी छ सी भन्दा, भनेपछि सी भनेको के भयो त? B minus 2। इक्वेसन भयो यो। हेर त ई भनेको चाहिँ बी माइनस 3, डी भनेको बी प्लस 3, अनि ए भनेको चाहिँ बी प्लस 10, अनि सी भनेको बी माइनस 10। अब टोटल गऱ्यो भने के हुन्छ त? A plus B plus C plus D plus E हुनु पर्यो हैन। ए भनेको बी प्लस 10 हो, बी भनेको बी नै भयो, सी भनेको बी माइनस 2 हो, डी र ई भनेको के हो त? 2b हो है। B minus 3 B plus 3, total कति छ त? 133 छ है त। 133 छ भनेपछि बी चाहिँ 5वटा भयो, 5b plus 8 is equals to 133, therefore B is equals to कति भयो त? 125 बाई 5। बी कति रहेछ त? 25 रहेछ है त। ल यस्तो चाहिँ बिगार्नु भएन है। अब हेर त यो स्टेटमेन्ट र तिम्रो के हुन्छ त? कजेस अनि इफेक्टको कुरा आउने है। स्टेटमेन्ट वानले के भन्यो? IT कम्पनीले के गर्यो त? थाउजन्ड्स अफ इम्प्लोइलाई लेड अफ गर्यो। अनि अर्को छ मेनी फ्रेस ग्रेजुएट्सहरू है, ग्रेजुएट्सहरूले के गर्नु पाएको छैन त? जब पाएको छैन। हेर त यो र यसले गर्दा यो भएको हो त? होइन नि। IT कम्पनीले मान्छे निकाल्नु अनि त्यसपछि फ्रेस ग्रेजुएटले नपाउने, यसमा चाहिँ रिलेसन छैन है त्यस्तो। यसको चाहिँ कज र इफेक्ट होइन है, कज इफेक्ट होइन। अब यसको पनि कज इफेक्ट होइन यो। यहाँ चाहिँ के भन्दा यो दुईवटा इन्डिपेन्डेन्ट छ, तर यो दुईवटा मिलेरै के गराएको छ त? अनइम्प्लोइमेन्ट गराएको छ नि। यिनीहरूले चाहिँ एउटै के गरेको छ त? इफेक्ट देखाएको छ है। दुईवटा चाहिँ इन्डिपेन्डेन्ट कज हो, तर यिनीहरूको चाहिँ के छ त? एउटा इफेक्ट छ, त्यो हो unemployment. So both statements are independent cause in leading to the same effect, that is unemployment. ल अब हेर त यो नि एकदम सजिलो है। यसमा चाहिँ हेर 2 square 3 square 5 square what 11 square 13 square 17 square. अब हेर त यति देख्दा बित्तिकै तिम्रो एन्सर लगभग मिलिसक्यो। 2 3 5 11 13 17 देख्दा बित्तिकै दिमागमा के आउँछ? Prime number 2 3 5 sorry 5 7। अब के आउनु पर्ने थियो त? 7 आउनु पर्ने थियो, 7 को स्क्वायर 49 है त। ल अब यसमा हेर यो भनेको कति हो त? यो भनेको 21 हो। बी भनेको कति हो? बी भनेको 2 पनि हुनसक्छ, 28 पनि हुनसक्छ, किन भन्दा 26 भनेको जेड हो, 27 भनेको चाहिँ ए हो, 28 भनेको बी हो है। अनि आई भनेको 9 हो, पी भनेको 16 हो, डब्लु भनेको 23 हो। हेर त प्लस 7 होइन, अनि 2 प्लस 9 मा plus 7 plus 7 plus 7, 23 plus 7 कति हुन्छ? 30 हुन्छ। 30 भनेको के हो त? 30 भनेको डी हो है त। 30 भनेको के रहेछ? डी रहेछ। प्याटर्न के रहेछ? प्लस 7 है त। अब हेर यो क्वेसन छ, यो क्वेसन धेरैजनाले बिगारेको छ है त, सजिलै क्वेसन छ त यो। ल अब हेर यसको चाहिँ प्याटर्न थाहा पाउनु सक्यो भने त सजिलो, थाहा पाउनु सकेन भने त्यस्तै होला। अब हेर त यो मल्टिप्लाई गर अनि जोड, मिल्यो? मिलेन है, मिल्यो त मिलेन। अब यसलाई मल्टिप्लाई गर अनि यसलाई मल्टिप्लाई गरेर जोड, मिलेन। अनि यसलाई जोड अनि यसलाई घटाएर चाहिँ के गर त? मल्टिप्लाई गर, 20 माइनस 4 80 मिलिरह है, 13 1 मिल्यो त मिलेन। ल यो पनि प्याटर्न रहन्छ। अब यसलाई घटाएर हेर, 15 माइनस 5 अनि यसलाई चाहिँ जोड, 10 8 80 मिल्यो है, 13 सरी 9 माइनस 4 5 अनि 7 प्लस 6 13, 13 5 65 मिल्यो। भनेपछि यो प्याटर्न रहेछ है त। 13 माइनस 11 2, 16 प्लस 8 24 दुना 48, एन्सर के रहेछ? 48। यसमा के रहेछ त? माइनस प्लस अनि मल्टिप्लाई। ल हेर है यो क्वेसन। अब यो क्वेसनमा तिमीले हेर है त, एडिङ गरेर भन्ने सरी एडिसन गरेर मिल्छ त, यो प्लस यो प्लस यो यतातिर, अनि यो रोहरू चाहिँ मिल्दैन है, रोहरू मिल्दैन। अनि यिनीहरूलाई र तिनटैलाई एड गऱ्यो भने पनि मिल्दैन है, किन भन्दा यो चाहिँ 100 कति मात्र पुग्छ त, 105 मात्र पुग्छ, यहाँ 112 पहिल्यै छ। ल अब यसबाट घटाएर हेर्न सकिन्छ है, घटाएर हेर्न सकिन्छ। 18 12 30, 33, 72मा 33 घटाउँदा अनि 20, 52, 72मा 33 घटाउँदा कति बाँकी रहन्छ, 39 रहन्छ। 28मा 52 घटाउँदा कति रहन्छ, 76 रहन्छ। ल 76 रहन्छ। यसरी पनि के भयो भने त एन्सर मिलिराखेन है। यसको प्याटर्न हो कि, प्याटर्न ठ्याक्क थाहा पाउनु पऱ्यो। प्याटर्न चाहिँ यसको के हो भन्दा C1 into C2 divide by sorry यसको प्याटर्न हो R1 into R2 divide by R3, हेर त is equals to R4, 18 into 12 divide by 3, 6 12 6 72 भयो है। त्यस्तै गरी 32 इन्टु 16 डिभाइड बाई 4, 4 8 32, 16 8 128 भनेपछि यसमा चाहिँ 24 into 14 divide by x is equals to 112 भयो। अनि x is equals to 24 into 14 divide by 112, 14 8 112 3, therefore answer कति रहेछ त 3 रहेछ है। प्याटर्न के रहेछ, R1 into R2 divide by R3 is equals to R4 है। अब हेर त लजिकल भेन डायग्राम, यसमा के भने स्क्वायर, रेक्टेङ्गल र पोलिगन। पोलिगन भनेको के हो त, पोलिगन भनेको चाहिँ स्ट्रक्चरहरू जसमा चाहिँ के हुन्छ त तिनवटा भन्दा बढी साइड छ, अनि त्यसपछि यिनीहरू के भन्छ त एउटा क्लोज पोलिगोनल लुप बनाउँछ क्या। यो भयो जे गर है, पाँचवटा छवटा जति भयो नि तिनवटा भन्दा माथिकोलाई चाहिँ पोलिगन भन्छ है, ट्रायङ्गलदेखि माथिकोलाई चाहिँ पोलिगन भन्छ है। र त यो पोलिगनमा के के पर्दो रहेछ, ट्रायङ्गल पर्छ, अनि त्यसपछि तिम्रो के हुन्छ त क्वाड्रिलेटरलहरू पर्छ होइन। अनि हेर त यो रेक्टेङ्गल र स्क्वायर छ है। रेक्टेङ्गल भनेको के हो त, रेक्टेङ्गल भनेको चाहिँ एङ्गलहरू 90 डिग्री हुनु पर्यो होइन, एङ्गल चाहिँ 90 डिग्री हुनु पर्यो। स्क्वायर भनेको के हो त, एङ्गल पनि 90 डिग्री हुनु पर्यो, अनि यो चारवटै साइड पनि बराबर हुनु पर्यो। भनेपछि हेर है, तिम्रो के भन्छ कुनै रेक्टेङ्गल भनेको स्पेसल रेक्टेङ्गल है, अल स्क्वायर है, अल स्क्वायर्स are rectangle क्या। किन भन्दा 90 डिग्री छ नि, 90 डिग्री हुँदा बित्तिकै के हो त यो चारवटै 90 डिग्री छ भने रेक्टेङ्गल हो है। अल स्क्वायर्स are rectangle. अनि स्क्वायर भनेपछि के रहेछ त, अल स्क्वायर्स are rectangle, रेक्टेङ्गलको special rectangle are square है त। अनि पोलिगनमा चाहिँ के पर्छ, ट्रायङ्गल, तिम्रो रेक्टेङ्गल, स्क्वायर सबै है, पेन्टागन, हेक्सागन सबै पर्छ। भनेपछि सबभन्दा के रहेछ पोलिगन, पोलिगनभित्र के पर्छ, पोलिगनभित्र पर्छ रेक्टेङ्गल, रेक्टेङ्गलभित्र चाहिँ स्क्वायर पर्छ है त। एन्सर के भयो ए। पोलिगनमा के पर्छ, पोलिगनमा चाहिँ तिम्रो क्वाड्रिलेटरल पर्छ, अनि त्यसपछि तिम्रो के हुन्छ त रेक्टेङ्गल पर्यो, रेक्टेङ्गलभित्र चाहिँ स्क्वायर पर्छ क्या, स्पेसल रेक्टेङ्गल are square, जसमा चाहिँ तिम्रो चारवटै एङ्गल 90 डिग्री हुँदाहुँदै पनि के हुन्छ यिनीहरूको साइड पनि बराबर हुन्छ क्या। ल यो भयो। हेर त यो क्वेसन, यसमा के छ त प्याटर्न हेर है, यो लाइन थियो अनि यो लाइन थियो अनि यो थियो है। यहाँ चाहिँ के भयो त यो मात्रै बाँकी रह्यो, जुन कमन थियो नि कमन भएको चाहिँ हट्यो है। अब हेर त यसमा के छ त, यो कमन छ नि, हेर है यो पार्ट कमन छ, कमन भएको पार्ट हट्यो, अनि बाँकी रहेको पार्ट के हो, यो पार्ट बाँकी थियो अनि जोड्ने हो कि बाँकी रहेको पार्ट चाहिँ अनकमन पार्ट चाहिँ यो थियो अनि यो थियो है। फिगर कस्तो बन्यो यस्तो बन्यो। अब यसमा चाहिँ के छ, यो कमन पार्ट काटिदिइहाल है, यो र यो कमन पार्ट काटिदिइहाल। अब हेर त यति बाँकी छ अनि यता गएको पार्ट बाँकी छ भनेपछि कति रहेछ, अब फिगर बन्ने कस्तो रहेछ त, फिगर बन्ने रहेछ यस्तो। भनेपछि एन्सर के हो 2 है त। ल अब हेर त 197, choose the box similar that is similar to box form from the given sheet of paper. मैले तिमीलाई के भन्छु, जहिले पनि यो र यो अपोजिट हुन्छ, यो र यो अपोजिट हुन्छ, अनि यो र यो अपोजिट हुन्छ, अनि अपोजिट दुईटा चाहिँ कहिले पनि सँगै आउनु सक्दैन, अपोजिट दुईटा चाहिँ कहिले पनि सँगै आउनु सक्दैन। हेर त ल यो सर्कल र तिम्रो स्क्वायर है, सँगै आउन सक्छ त? कहिले पनि सक्दैन। 1 र 2 त गइहाल्यो है, 1 र 2 गइहाल्यो, 1 र 2 गइहाल्यो। अब 3 र 4 मा हो, यो पनि गयो, यो पनि गयो, 2 देखिरह भनेपछि कि 4 ओन्ली हो कि 3 एन्ड 4 ओन्ली हो? हेर त अब यो चाहिँ कसरी देखिन सक्छ हेर है, यो प्याटर्न देखिन सक्छ कि सक्दैन? यसको अपोजिटमा छ व्हाइट है, यो व्हाइट चाहिँ देखिन मिल्दैन, तर यो व्हाइट त देखिन मिल्छ नि है, अनि यो व्हाइट पनि देखिन मिल्छ, यो र यो देखिन मिल्छ, यो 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 मिलेर देखिन मिल्छ है, त्यही भएर 4 देखिन मिल्छ। 3 पनि दुईवटा व्हाइट हेर है, दुईवटा व्हाइट अपोजिट हो, तर पनि के छ त यो व्हाइट, यो व्हाइट र यो तिनवटा पनि देखिन मिल्छ नि। सो 3 एन्ड 4 चाहिँ देखिन मिल्छ है। अब हेर त तिमीले यहाँ इमेजिन गर क्या, तिमीले यहाँ कस्तो इमेजिन गर भन्दा यसलाई चाहिँ फुकाइदेऊ है, ल यसले यहाँ चाहिँ ढाकिराख है, यसले चाहिँ यहाँ आएर ढाकिराखेको इमेजिन गर है। अनि यसलाई हेर त यो चाहिँ व्हाइट भयो, अनि त्यसपछि तिम्रो यो सर्कलवाला भयो, यो पिँधको पनि व्हाइट भयो है, पिँधको पनि के भयो त व्हाइट भयो। अनि यसलाई फुकाएर राखिदेऊ, यसलाई फुकाएर राख्दाखेरि कस्तो बन्यो, यो बन्यो, अनि त्यसपछि तिम्रो यो वाला बन्यो, अनि भुइँको गएर यता राखिदियो है तिमीले। अब हेर त यो चाहिँ यहाँ कनेक्ट छ नि त, यहाँसँग कनेक्ट छ भनेपछि हेर त यससँग कनेक्ट भएको यो भयो एउटा व्हाइटै छ होइन, यो चाहिँ व्हाइट छ। अनि हेर त बाँकी रहेको के छ, योमा के छ त बक्स छ, अनि यो चाहिँ के छ त डार्क छ है त, यो चाहिँ के छ डार्क छ भनेपछि यो भयो है। अनि यसलाई राख यहाँ, अनि यसलाई राख यहाँ, यो चाहिँ डार्क भयो, अनि यो चाहिँ यसको प्याटर्न यो रहेछ। अब हेर त यहाँ के के भनेको छ, त्यो भएर यो बक्स देखिन मिल्छ है, एउटा बक्स, अनि त्यसपछि व्हाइट, यो व्हाइट देखियो, अनि यो व्हाइट देखिन मिल्यो कि मिलेन हेर है। यहाँ के के थियो, यो चाहिँ व्हाइट छ है, केही पनि छैन है, व्हाइट छ, यसमा चाहिँ सर्कल छ, अपोजिट हो यो दुइटा है, अनि यो चाहिँ व्हाइट छ, यो चाहिँ तिम्रो के छ कलरफुल छ। अब यसमा प्याटर्न हेर त, प्याटर्न के भने दुईवटा व्हाइट र एउटा यो हेर, यो र यो सँगै आउन सक्छ, हेर त तिनवटा नजिकको कुना आउन सक्छ, मिल्यो। अब फोरलाई हेर है, फोरलाई हेर, यो भयो ब्ल्याक, ब्ल्याक भयो है, अनि त्यसपछि यो के भयो त, सरी ब्ल्याक भयो, अनि त्यसपछि के भएछ यहाँ के सर्कल छ, यो सर्कल भयो, अनि व्हाइट, यो व्हाइट छ तलको, भनेपछि यो तिनवटा नै आउन सक्दो रहेछ। एन्सर के भयो 3 एन्ड 4 है त। यसरी चाहिँ के भन्छ बक्स बनाएर चाहिँ इमेजिन गरेर गर्ने है त। ल अब हेर त यो तिम्रो फोल्डेड र कटेडहरूमा चाहिँ यो पनि सोधिरहेको थिएँ, एक दुईचोटि सोधिसकेको क्वेसन हो। अब हेर त यसलाई फोल्ड गरेर माथि लग्यो क्या, यसलाई फोल्ड गरेर माथि लग्यो, यसलाई माथि लाँदाखेरि हेर है यो पोइन्ट कहाँ पुग्छ, यहाँ पुग्छ है, यो पोइन्ट यहाँ पुग्छ, यो पोइन्ट यहाँ पुग्छ, अनि यहाँबाट चाहिँ यसरी जान्छ है। अनि यताबाट जाँदाखेरि यो पोइन्ट कहाँ पुग्छ, यहाँ पुग्छ, यो पोइन्ट कहाँ पुग्छ, यहाँ पुग्छ, फिगर बन्छ यस्तो। ल यहाँ यता गएको छ, यो चाहिँ बक्स आयो भनेपछि फर्स्टकै हो क्या। हेर है यो यस्तो छ नि, यस्तो छ, यसलाई माथि लैजाँदाखेरि के हुन्छ, यो यहाँ पुगिरहेछ भनेपछि यो यहाँ पुगिरहेछ भने यसरी जोड्नु परेन, यतातिर लगेको छ, मिल्यो त मिलेन, यतातिर छ, तर हेर त यो पहिल्यैदेखि नै यस्तो थियो, यसलाई त फोल्ड गरेर केही चेन्जै भएन नि, यो यता गएको छ भएन, यो साइड नि भएन। अप्सन 1 है, सजिलो थियो यो क्वेसन पनि। ल select the alternative which represent 3 out of 5 alternative figure which when fitted into each other would form a equilateral triangle. र इक्विल्याटरल ट्रायङ्गल बन्छ, कुनले बन्छ होला त? तिमीले यहाँ गर्दै एउटा जोड्दै ट्रायङ्गल है, अनि तिमीले यहाँ पनि जोडिदेऊ भनेपछि 1 2 र 3 लाई जोड्यो। हेर त यो है एउटा यल 2 यल छ, यो पनि यल र यल छ, अनि यो पनि के हुन्छ त, ल यो त हेर त यो पनि देख्दाखेरि इक्विल्याटरल जस्तो देखायो नि, भनेपछि यो पनि यल यो पनि यल, भनेपछि के रहेछ त इक्विल्याटरल ट्रायङ्गल बनाउनलाई 1 2 3 मिल्यो भने इक्विल्याटरल ट्रायङ्गल बनाउँदो रहेछ है त, ट्रायङ्गल बनाउँदो रहेछ। अब यसमा अरू हेर्नु पर्दै पर्दैन क्या, सरी अरू हेर्नु पर्दैन, यति भएपछि अप्सन के रहेछ 1 2 3 ले नै बनाए है, सुरुकै तिनवटा मिल्दाखेरि चाहिँ बनाइसक्यो इक्विल्याटरल ट्रायङ्गल। ल select a suitable figure from the answer figure that would replace the question mark. अब हेर त यसको प्याटर्न खोज है, यस्तो थियो नि, यो थियो, अनि के भयो त घुमिरहेछ है, यो चाहिँ कता गयो यहाँ पुग्यो भनेपछि हेर त यो भने के हो? एन्टी क्लकवाइज हो नि। हेर त, यसरी आउने भने एन्टी क्लकवाइज होइन, यसरी आउने एन्टी क्लकवाइज होइन। 12बाट 9, 9बाट 6तिर गएको त एन्टी क्लकवाइज हो। यो कता गयो? यसको टाउको यतातिर गयो है। अनि यो त एन्टी क्लकवाइज भयो, 90 डिग्रीले एन्टी क्लकवाइज छ। अनि त्यसपछि के भयो त? अर्को ठाउँमा गएर बस्यो क्या। यो भयो 90 डिग्री एन्टी क्लकवाइज। अनि यसलाई नि हेर है, यसलाई नि हेर, अब के हुन्छ एन्टी क्लकवाइज? यसको हेर त, यसको यो जुन बेस छ यो कतिले घुम्यो, कसरी घुम्यो है? यो यता गएको छ नि, हेर त, माथि थियो यता पुग्यो भनेपछि के छ त? यो पनि तिम्रो 90 डिग्रीले घुमेको छ एन्टी क्लकवाइज है त। कता घुमेको छ त? 90 डिग्रीले घुमेको छ एन्टी क्लकवाइज, अनि अर्को ठाउँमा गएर बसेको छ। अब हेर त, दुइटै 90 डिग्री एन्टी क्लकवाइज घुमाइरहेछ है। ल, यसलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदाखेरि के हुन्छ अब? हेर है, यस्तो थियो, अब के हुन्छ त? 90 डिग्री घुमाउँदा यस्तो हुन्छ नि, हुन्छ हो, यस्तो हुन्छ। 90 डिग्री घुमाउँदा के हुन्छ? 90 डिग्री घुमाउँदाखेरि एन्टी क्लकवाइज घुमायो भने यतातिर घुमाउनु पऱ्यो भनेपछि यो गएर यहाँ हुन्छ, यस्तो फिगर बनिदिन्छ क्या। यो यतातिर थियो, अब यो चाहिँ तल झरिदिन्छ, यो वाला फिगर बन्छ है। 90 डिग्री एन्टी क्लकवाइज घुमाइदियो, यसलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदाखेरि अब बन्ने फिगर कस्तो बन्छ त? हो, यो वाला बन्छ। 90 डिग्री घुमायो भने एन्टी क्लकवाइज। यसपछि अर्को फिगर बन्ने कस्तो बन्छ? अनि अर्को फिगर कस्तो बन्छ? ल है, 90 डिग्री यस्तो भयो, फेरि 90 डिग्री गऱ्यो भने यस्तो हुन्थ्यो, फेरि 90 डिग्री यस्तो गऱ्यो भने यो चाहिँ 90 डिग्री हुँदाखेरि यो भयो। अनि यो चाहिँ के कसरी बस्या हुनु पऱ्यो त? यसरी बस्या हुनु पऱ्यो, अनि अर्को साइडमा भनेपछि यो साइडमा चाहिँ बस्या हुनु पऱ्यो यसरी। हेर त, यसरी बसेको एउटा मात्रै अप्सन छ डी है त, एउटा मात्रै अप्सन छ डी। अर्को तिमीले अर्को लाइन हेर्न सक्छौ है, अर्को लाइन हेर्न सक्छौ। यसरी बसेको, यसलाई 90 डिग्री घुमाउँदा के हुन्छ? 90 डिग्री घुमाउँदा यस्तो जान्छ होइन, फेरि 90 डिग्री घुमाउँदा यस्तो जान्थ्यो, सरी यस्तो जान्थ्यो, अनि फेरि 90 डिग्री घुमाउँदा कस्तो जान्थ्यो? यस्तो जान्थ्यो है। अब हेर चाहिँ 90 डिग्री घुमायो भने यो फिगर छ, यसरी चाहिँ बस्नु पऱ्यो फिगर होइन, यसरी चाहिँ बस्नु पऱ्यो, यसरी चाहिँ बस्नु पऱ्यो, तर यो साइडमा। ल हेर त, अप्सन रहेछ डी। योबाटै थाहा भइसक्यो त है। ल आजलाई चाहिँ यति मात्रै है। राम्ररी पढ, राम्ररी दिइराख एक्जामहरू चाहिँ दिइराख है। एक्जामहरू दिएपछि तिमीहरूलाई जति धेरै प्र्याक्टिस भयो त्यति चाहिँ सजिलो हुन्छ है त।